देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार बुलेटिनमा हुनुहुन्छ। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। अब समाचार विस्तारमा। अस्ट्रेलियाले विश्वका विभिन्न देशहरूबाट कामदार लैजान तत्कालका लागि बन्द गर्ने निर्णय गरेको छ। अस्ट्रेलियाले यसअघि 457 भिसा सब क्लास अन्तर्गत विदेशी कामदार आफ्नो मुलुकमा भित्र्याउँदै आएको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री म्याल्कम टर्नबुलले पत्रकार सम्मेलन गर्दै अस्ट्रेलियाले आप्रवासी कामदार भित्र्याउने भिसा सब क्लास 457 रद्द गरेर हाललाई रद्द गरिएको जानकारी गराएको छ। अस्ट्रेलिया आप्रवासीहरूको मुलुक हो र सधैँ रहनेछ, तर हामीले राष्ट्रिय स्वार्थ अनुसारको आप्रवासी नीति बनाउनु आवश्यक छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री टर्नबुलले यसरी भनेका छन्। यो निर्णय अस्ट्रेलियाली नागरिकहरूका लागि हो। यसले के देखाउँछ भने अस्ट्रेलियाको रोजगारी अवसरमा अस्ट्रेलियालीहरू पूर्ति गरिनेछ, उनले थपेका छन्। सन् 2016 को सेप्टेम्बरसम्ममा 457 भिसामा अस्ट्रेलियामा रहेका प्रवासीहरूको संख्या 95,757 रहेको छ। अस्ट्रेलियाली सरकारको यो घोषणाले दक्ष कामदारको रूपमा त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित हुनेछन्। यद्यपि उनले नयाँ नीति कहिले लागू हुने भन्ने विषय चाहिँ खुलाएका छैनन्। यसअघि अस्ट्रेलियाले आफ्नो देशमा अभाव रहेका क्षेत्रमा विश्वका विभिन्न देशहरूबाट कामदार लैजाने गरेको थियो। विदेशी कामदारलाई दिने भिसा रद्द गर्ने अस्ट्रेलियाली प्रधानमन्त्रीको घोषणा भन्ने शीर्षकको यो समाचार हामीले वाचन गरेर तपाईलाई सुनाएका छौं। यतिन्जेल lightnepal.com को साथमा रहिदिनुभयो अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, तपाईलाई त्यसको लागि धन्यवाद दिँदै हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। हाम्रो साथमै रहनुहोला भन्दै अहिलेलाई भने समाचार बुलेटिनबाट म रूपनी बिदा माग्दछु। नमस्कार।